कति बजेछ है मोबाइल हेरौँ है। खास गरी भन्नुपर्दा अब भोलि पालुङ जाने हो। ल हेर्न यहाँ 8 बज्यो है, ठ्याक्कै लगाएर अब 15 मिनट बाँकी छ। यति बेला भयो, उता देखाउ भर्खरै हुँदैछ कि भर्खरै। ल अब के भन्ने, अब चाँडै जाने भएपछि त चाँडै गएर सक्ने। हामीलाई आज 10 बज्छ यो स्टार्ट गर्दा होइन। अनि अब यहाँ अहिले 1 घन्टा जति फोटो खिच भन्छन् होला। गाह्रो छ है हामीलाई आज, एकदम गाह्रो हुनेवाला छ। ल
गाह्रो होइन, महा गाह्रो चाहिँ अर्को कुराले के चाहिँ भइरहेको भने चाहिँ अगाडि बसेर पाइलो चुरा खाइदिरहेको छ,
यहाँ
अगाडि बसेर पाइलो चुरा खाइदिरहेको, खै धुवा अगाडि आइरहेको, नाकबाट छिरिरहेको होइन,
ए कस्तो बास्ना नै आइरहेछ, बनाइरह नि त
पुरै हो ह्याङ आउट भइसक्यो होइन। त्यसपछि ल्याएर हामी लगभग 1 बजीदेखि आयो, तर अझै सकेको छैन कि हामी डेकोरेसन गर्न भर्खर सुरु भयो होइन। फोकस भएन साथी।
भइरह।
अनि त्यसपछि
यो निकाल्न लागे यो
यता त्यतापट्टि ल्याउ न, यता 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 माथिबाट चाहिँ।
यसरी होइन।
अनि त्यसपछि लाएर चाहिँ यहाँनिर कति बज्ने थाहा छैन होइन। यहाँ चाहिँ बिहान 4 बजी आउनुपर्छ, अहिले 8 बज्यो, अझै यहाँ सुरु भएको छैन भनेपछि अझै लगभग 11 बज्नेवाला छ हाम्रो आज।
भोलि फेरि बिहान आउनै पर्छ साथी है। ल हेर्नु टाइम
11 बज्छ है, 7:45 भइसक्यो। यहाँ डेकोरेसन यता त्यता गर्दा गर्दा हाम्रो चाहिँ यहाँनिर लगभग 8:30 हुन्छ। अनि हल्दी लगाउने ओर्ने नुहाउने केक काट्ने गर्दाखेरि लगभग 1 घन्टाभन्दा 9:30 हुन्छ। 1 घन्टा गगनलाई फोटो खिचाउँछ, अनि त्यसपछि लगाएर गगनलाई 1 घन्टा फोटो खिचाएर 10:30 11 बज्यो, खाना खाँदा 11:30 हुन्छ।
खाना खानु पर्यो,
स्टुडियो गएर मेन कुरो चाहिँ स्टुडियो गएर कपी गर्नुपर्छ, त्यो आपत छ, त्यहाँ 1 घन्टा लाग्छ।
त्यो आपत छ।
अनि त्यसपछि लगाएर अनि हाम्रो चाहिँ के भन्छ अरे कपी गरेर सुत्दाखेरि क्यामेराहरू चार्जमा हालेर सुत्दाखेरि लगभग 12 बज्छ।
12 बज्छ। अनि कति बजी उठ्नु पर्यो?
अनि 1 2 3 4 5 बजे त हामी बेहुलाको घरमा। सीताराम।
सीताराम।